दार्चुला जिल्लामा हातै सिप प्रयोग गरी विभिन्न सामग्री बनाउन युवाहरूको आकर्षण बढ्दै गएको छ। ग्रामीण क्षेत्रमा युवाहरू पुर्ख्यौली पेसा डकर्मी, सिकर्मी, निगालो तथा बाँसबाट बनाइने विभिन्न सामग्रीहरू लगायत अन्य विभिन्न पेसातर्फ आकर्षित हुँदै आएका छन्।
बुवाको पेसा नै यही थियो। म हुन त 10-12सम्म स्कुल पनि गएँ। लास्ट मैले पनि यही पेसा अप्नाएँ। अब दसराको अधीनमा ए ल काम गर उठ भन्दा भन्दा नि यसै बिजुली पुगेको छ, रात दिन यसै गऱ्यो भने यसबाट घाँस पनि हुने, अनि आगो सल्काउनलाई त्यो छेस्का पनि हुने, अनि विभिन्न यसका फित्ता भन्छौँ, फित्ताको पनि अर्को मट्टो बनाउन सक्ने विभिन्न फाइदा।
विभिन्न मेला पर्वहरूमा निगालोबाट बनाइएका सामग्रीहरूको बढीजसो कारोबार हुने गरेको छ। अझै पनि यस्ता किसिमका हस्तकलाहरूको विस्तारका लागि कुनै क्षेत्रबाट तालिमहरू प्राप्त भइदिएको खण्डमा काम गर्न सजिलो हुने स्थानीय मानसिंह धामीले बताउनुभयो।
यो त अब राम्रै हुन्थ्यो सर, तालिम पाउनु त हाम्रो अब के अहिलेसम्म हामीले केही सुनेको पनि छैन सर त्यस्तो, तर अब हामीले तालिम पाएपछि राम्रै हुन्थ्यो सर भन्ने सोच छ।
जिल्लाको ग्रामीण क्षेत्रमा अहिले थुप्रै हस्तकलाका सामग्रीहरू बने पनि विकास, विस्तार तथा बजारमा कुनै निकायले चासो नदिएको युवाहरूले गुनासो गरेका छन्।